सबैलाई नमस्ते। अनि आज म चाहिँ युट्युबमा पहिलो भिडियो, पहिलो दिन हो मेरो। अनि आज म पहिलोचोटि भिडियो बनाउँदैछु। मलाई बनाउनु त आउँदैन, बोल्न नि आउँदैन, बोल्न पनि डर लाग्छ। त्यही भएर युट्युबले कतै मेरो कन्फिडेन्ट पो बढाइदिन्छ कि भनेर मात्रै हो। अनि यो कोरोना टाइममा एकदम बोरिङ भएर सबैसँग बोल्दै बसौँ, सेयर आफ्नो कुराहरू सेयर गरौँ भनेर। अनि आज पहिलो दिन, पहिलो भिडियो। अनि त्यसपछि आज म के बनाऊँ भनेर सोचिरहेको थिएँ। अनि आज मैले मेरो छोराको फेभरेट पकौडा बनाउनु लागेको छु, त्यो पनि युनिक स्टाइलले। सायद यसरी कसैले बनाएको पनि छैन होला, खाएको पनि छैन होला। यो चाहिँ मेरो स्टाइल हो, मेरो मात्रै। अनि तपाईँहरूलाई म देखाउँछु त्यसमा म के के लगाउँछु, के के लगाएर बनाउँछु अनि कस्तो बन्छ, म तपाईँहरूलाई सबै देखाउँछु है। एकछिन वेट गर्नु है। अनि मैले अघि भनेको थिएँ पकौडा। पकौडाको लागि चाहिँ मैले के के लिएको छु हेर्नु, हरियो धनियाँ, हरियो खोर्सानी, प्याज, 3टा आलु, अनि स्पेसल गहुँको पिठो, अनि युनिक हिजोको खाना रहेको थियो बासी भात, त्यो लिएको छु। अब यो सबै मिक्स गर्छु। यो चाहिँ म अब यसले मसिनो बनाएर काट्छु, प्याज पनि त्यसरी काट्छु। अनि सबै काटेर यो सबै मिक्स गर्छु। सबै मिक्स गरिसकेपछि मसलाहरू लाएर त्यसपछि पकौडा बनाउने। पकौडा कस्तो बन्छ म त्यो पनि देखाउँछु है। अब सबै कुरा ठिक पारेँ मैले। आलु पनि मसिनो बनाएँ, प्याज पनि, खोर्सानी, धनियाँ यहाँ छ। अब म यहाँ राखेर सबै मोल्छु अनि त्यसपछि बनाउने। ओके, अब फर्स्ट आलु मैले चाहिँ हातले राखेँ, मलाई हातले मुछ्न सजिलो लाग्छ। त्यसपछि सबै कुरा राखिदिएँ, प्याज, आलु, धनियाँ सबै। त्यसपछि हेर्नु है, त्यसपछि यो मैले अघि बासी भात देखाएको थिएँ नि, त्यो बासी भात। यो बासी भातले चाहिँ के हुन्छ भने एकदम क्रिस्पी बनाउँछ है। हेर्दा नपत्याउँदो देखिन्छ तर एकदम क्रिस्पी बनाउँछ। त्यसपछि यो पिठो चाहिँ यति अहिले यति लाउँछु, भरे थोर भयो भने त्यो थपिदिन्छु। त्यसपछि मैले थोरै बेसार, ओके, अनि जिराको धुलो, अनि धनियाँको धुलो, त्यसपछि अलिकति धुलो खोर्सानी। मेरो बाबु खोर्सानी त खानु खान्छ तर धुलो धेरै पेट पोल्छ भनेर थोरै लगाइदिएँ मैले। पिरो खानु त मैले सिकाइसकेको छु बाउ छोरालाई नै। त्यसपछि अब अलिकति पानी, म पानी लिएर आउँछु। भिडियो बनाएको कस्तो भइरहेछ, मलाई भिडियो बनाउन आएन, टेन्सन भयो। त्यसपछि यो पानी धेरै लाउनु पर्दैन, आलुबाटै निक्लिन्छ। अलिअलि पानी लाउने, आलुबाटै पानी एकदम निक्लिन्छ। पिठो कम भयो, त्यही भएर मैले यो सबै पिठो लगाइदिएँ। यो चाहिँ भातैको साटो खाए नि हुन्छ, किनकि यसमा खाना पनि छ, एकदम मिठो पनि हुन्छ। हिजो बनाएको थिएँ, थोरै भएछ, अनि त्यही भएर आज धेरै चाहियो अरे मेरो छोरालाई। खानाको शौकिन छ। त्यसपछि अब नुन लाउँछु। मैले अघि नुन लगाएँ कि लगाइनँ।
रेडी भयो यो। अब म तेल तताउँछु, त्यसपछि यो फ्राई गर्छु अनि म फेरि देखाउँछु। ल हेर्नु त कस्तो राम्रो भएको छ है पकौडाको। मैले तेल नि तताएँ, अब तेल नि तातिसक्यो जस्तो छ। अब अलिकति लाएर ट्राई गर्छु। ल तेल नि तातेछ, अब म पकौडा बनाउँछु। हेर्नु है त कस्तो राम्रो हुन्छ। ल तपाईँहरू पनि यो लकडाउनको बेला उब्रेको भात नफाली यसरी बनाउनु खानु, कस्तो मिठो हुन्छ। अब पाक्छ, हेर्नु है त पाकिसकेपछि कस्तो राम्रो। सानो छैन मसँग, त्यही भएर मैले ठुलो युज गरिरहेको छु। अब यो अर्काको देशमा सामान धेर किनेर पनि काम छैन। ल हेर्नु है कस्तो राम्रो भएको छ। ल पाक्दैछ, हेर्नु ल कस्तो राम्रो देखाएको छ क्रिस्पी। पकौडा बनिसक्यो अनि यो चाहिँ धेरै क्रिस्पी छ, हेर्नु ल, क्रिस्पी एन्ड टेस्टी।